Big fan, big fan. कस्तो रमाइलो भयो साथीहरू। ल है साथीहरू, तिमीहरू मेरो साथीहरू को को आउनु बाँकी छ, बेबो तिमीहरू आएको छैनौ, तिमीहरू टक्क लाएर आउने, यहाँ इन्जोय गर्ने। यस्तो बबाल देख्दो रहेछ नि त बाबाई, मुनि त यस्तो देख्दो रहेछ। सेवा। यता चाहिँ हाम्रो मेरो साम्पाङको श्रीमती हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो मेरो साथको छोरा। यता हेर्नुहोस्, नाम के हो भन्नुहोस् तपाईँको? सुम्नियाङ। हेलो एभ्रिवान, तपाईँहरू सम्पूर्णलाई फेरि पनि रक्षु किराँती युट्युब च्यानलमा स्वागत छ। तपाईँहरू सम्पूर्णलाई आज म यहाँ बेरेटार लिएर आइसकेको छु, जुन चाहिँ यहाँ स्काई वाक पनि बनिएको छ। तपाईँहरू सम्पूर्णलाई यहाँको आज उद्घाटनमा पनि मैले लिएर आइसकेको छु। अनि हाम्रो साथमा हुनुहुन्छ आज धरानका मेयर साम्पाङ, उहाँको श्रीमती लगायत हाम्रो स्वतन्त्र नागरिक समाजका दाजुभाइ तथा दिदीबहिनीहरू पनि हुनुहुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ है त साथीहरू। यहाँ चाहिँ हाम्रो मेयर साहब हुनुहुन्छ। आफूलाई त अनुहार देखाउनु पऱ्यो नि साथीहरू, होइन? हुन्छ, मेयर साहबसँग सबैजना भएर चाहिँ एकदमै फोटो खिचिराख्नु भएको छ, फोटो लिइराख्नु भएको छ र साथमा उहाँसँग आफ्नो व्यक्तिगत कुराहरू गरिराख्नु भएको छ, तपाईँले देख्न सक्नुहुनेछ। ल है साथीहरू, यस्तो छ है। हाम्रो मेयर साहब हुनुहुन्छ।
के छ यो उहरू पहिला उहाँले गर्ने कि मैले गर्ने?
हाम्रो मुख्यमन्त्री आइसक्नु भएको छ। मुख्यमन्त्रीज्यू, अब हामी केही बेरमा नै हाम्रो कार्यक्रमलाई औपचारिक रूपमा सुरु गर्न गइरहेको छौँ। सबैजना अब हाम्रो मुख्यमन्त्रीज्यूको सम्मानको तर्फमा दिन्छौँ।
ए ल सरी, ए लाखे भयो सरी।
हेलो नमस्ते। आज साउन महिनाको 11 गते शुक्रबारको विशेष दिन पारेर आज हामीले यस स्काई वाकको आज उद्घाटन कार्यक्रम तपाईँहरूको माझमा लिएर आएको छौँ र अब हाम्रो मुख्यमन्त्रीज्यू पनि यहाँ उपस्थित भइसक्नु भएको छ। हर्कराज राईज्यूलाई पनि यस मञ्चमा आएर आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु, प्लिज सर। र आसन ग्रहणकै क्रममा साबिरीगढी गाउँपालिकाका उपाध्यक्ष जितेन्द्र रुम्दाली राईज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि।
खोइ भाउजू?
स्टेजमा फेरि पनि पर्फर्मेन्स गरिदिनु होला प्लिज।
र अब चाहिँ हाम्रो प्रमुख अतिथिज्यू साथसाथै सागुडीगढी गाउँपालिकाका अध्यक्ष जितेन्द्र रुमदली राईज्यू र धरान उपमहानगरपालिकाका मेयर हर्कराज राईज्यूद्वारा रिबन काट्दै हाम्रो आजको यस उद्घाटनको कार्यक्रमलाई सफल पारिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हेलो एभ्रिवान, अहिले चाहिँ हाम्रो मेयर हर्कराज साम्पाङज्यूबाट चाहिँ रिबन काट्ने कार्यक्रम चाहिँ सुरु हुन गइरहेको छ।
तिनवटा फरक फरक होइन?
एकछिन उहाँहरूले भनेको मात्रै है।
ल अगाडि जाउँ, अगाडि जाउँ, पछाडि गइदिनु है, पछाडि।
ओ my गडै हुने रहेछ नि त साथीहरू।
धेरै राम्रो
अब चाहिँ हामी अगाडि बढ्नुपर्ने हुन्छ साथीहरू। ल है साथीहरू, हामी चाहिँ अब स्काई वाकमा जाँदैछौँ। त्यो चाहिँ हाम्रो मेरो सपना छ। त्यो चाहिँ के गर्ने हो?
तपाईँले टपमै गइदिनुहोस् ल। त्यो पाँच।
ल है साथीहरू, अहिले चाहिँ एकदम इन्जोयको साथमा हामी चाहिँ यहाँ सबैजना माननीयज्यूहरूसँग चाहिँ हामी यो स्काई वाक हेर्नको लागि चाहिँ गइरहेका छौँ। तपाईँले देख्न सक्नुहुनेछ यहाँको गतिविधिहरू। यहाँ आज एकदमै भिड अवस्थामा रहेको छ। धन्यवाद। मलाई चाहिँ अब पास पनि दिइसक्नु भएको छ। यो पास दिए बापत चाहिँ अब हामी माथि जान सक्छौँ भन्ने होला सायद, मलाई त्यही लाग्यो है साथीहरू। त्यही हो साथीहरू। ल है, यस्तो बबाल देखिँदो रहेछ नि त यहाँ माथिदेखि।
आदरणीय साथीहरू, स्काईवाकबाट हाम फाल्ने जसलाई मन लागेको छ।
एकदम भव्य सबैको साथमा चाहिँ हाम्रो आजको स्काई वाकको ओपनिङ भइरहेको छ। तपाईँहरूले देख्न सक्नुहुनेछ।
यो चाहिने सर, यो एकाउन्ट।
साह्रो रमाइलो हुँदो रहेछ त। ल है साथीहरू, तल चाहिँ अब गन्धर्वबाट चाहिँ एकदमै साङ्गीतिक कार्यक्रम पनि भइरहेको छ। एकदमै रमाइलो साथमा हामी चाहिँ यहाँनिर स्काई वाक गर्ने ठाउँमा चाहिँ गइरहेको छौँ। अनि तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ हाम्रो मेयर साहब लगायत हाम्रो यहाँ साथीहरू अनि माननीय ज्यूहरू। ल है साथीहरू, अब चाहिँ हामी माथि गएर तपाईँहरू सम्पूर्णलाई म चाहिँ देखाउनेछु है त, हेर्दै गर्नुहोला। ल है साथीहरू, ल है साथीहरू, अब चाहिँ हामी टक्क लाएर स्काई वाक गर्ने ठाउँमा चाहिँ पुग्न लागिरहेछौँ है त साथीहरू। यतै गर्मी हो साथीहरू। अब चाहिँ म तपाईँहरूलाई माथि गएर देखाउँछु ल। ल है साथीहरू, अब चाहिँ हामी आइपुगिसकेको छौँ यहाँ स्काई वाक गर्ने ठाउँमा। तपाईँहरूले देख्न सक्नुहुन्छ यति बाबा दामी शानदार स्काई वाक देख्न सक्नुहुन्छ साथीहरू। त साइडमा यसरी डेकोरेट गरिएको छ। अनि यता साइडबाट चाहिँ यस्तो दामी दामी बबाले भ्यूहरू देख्छ है। यहाँबाट चाहिँ धरान लगायत विभिन्न ठाउँहरू पनि देख्न सकिन्छ। तपाईँले देख्न सक्नुहुन्छ सुन्दर, वाह बब्बाल छ है साथीहरू। अब यता चाहिँ हाम्रो मानवज्यूहरूलाई चाहिँ एकदमै स्वागत गर्दै हुनुहुन्छ भने यता साइडमा चाहिँ यतै राम्रो दृश्यहरू पनि देख्न सकिन्छ है साथीहरू। ए अब आज चाहिँ उद्घाटन रहेको छ यो स्काई वाकको भने तपाईँहरू सम्पूर्ण जति पनि धरानवासी लगायत विभिन्न ठाउँहरूबाट यहाँ भेटासम्म आउनुहुन्छ, तपाईँले भेटासम्म आएपछि यो स्काई वाक चाहिँ आउनै नै पर्ने हुन्छ है त साथीहरू। यस्तो बब्बाल दामी छ है, एकदमै मनमोहक हुने ठाउँ छ साथीहरू। यहाँ चाहिँ अब के हुँदैछ भन्ने कुरा तपाईँहरूलाई देखाउँछु म है। यहाँनिर म कैद गर्नु सकेँ भने चाहिँ म गर्छु, तर यसो है यता चाहिँ छिरो नसकिला जस्तो छ साथीहरू। चढेर है अब यहाँ के हुँदैछ भन्ने कुरा देखाउनु पर्यो है। ओके, अब चाहिँ अङ्कलहरू मेयर साहब लगायत मन्त्रीज्यूहरू चाहिँ भित्र पसिसक्नु भएको छ। अनि तपाईँहरूलाई चाहिँ म चाहिँ यहाँ माथिहरू चढेर घुच्छु भनेर गाह्रो भयो साथीहरू।
साथीहरू अब म भित्र पस्छु ल। ल है साथीहरू, अब स्काई वाक गर्नुको लागि चाहिँ सुरुमा 10 जना जानुपर्ने अरे। अब यसको वेट चाहिँ 10 जना मात्रै थाम्ने भएको हिसाबले चाहिँ 10 जना जानुपर्ने अरे। अब हामी चाहिँ अलिकति पछाडि नै हुन्छ होला है साथीहरू। तपाईँलाई म भित्र पसेपछि एकदम बबाल तरिकाले यहाँबाट देखिने सिनेरीहरू देखाउँछु ल। दाजु कैसे हो आप के? ल है साथीहरू, हामी चाहिँ स्काई वाक गर्नुको लागि रेडी भएर यहाँ यस्तो चिज पनि लाउनु पर्ने हुँदो रहेछ, भित्र सिसामा फोहोर लाग्छ भनेर चाहिँ। अनि ओके, अनि यहाँ हिरो नै देखिरहेको तपाईँलाई। ल पास। ओके, यता आन्टी तपाईँ यता हेर्नुहोस् न, यता चाहिँ हाम्रो मेयर साम्पाङको श्रीमती हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो मेयर साहबको छोरा। यता हेर्नुहोस्, यता नाम के हो भन्नुहोस् तपाईँको? सुम्नियाङ। हाम्रो मेयर साम्पाङको सुपुत्र हुनुहुन्छ उहाँ चाहिँ। अब चाहिँ हामी भित्र जान्छौँ अनि भित्रबाट देखिने दृश्यहरू पनि तपाईँहरू सम्पूर्णलाई देखाउनेछु, हेर्दै गर्नु होला है त साथीहरू। ल साथीहरू, म चाहिँ पाक्नु आँटेँ। अब धेरै टाढोमा नि यति साह्रो गर्मी त पहिलोचोटि हो साथीहरू। हप हप भएर यहाँनिर हाम्रो दाजुहरू निस्किनु हुँदैछ। कस्तो रहेछ त? डर लाग्यो? ल म त अहिलेदेखि नै एकदम प्रिपेयर भएर बसिरहेको छु। ल है साथीहरू, अब स्काई वाक गर्दाखेरि यस्तो साह्रो भिड चाहिँ अब पहिलोचोटि होला होइन, यो ओपनिङ भएर पनि होस्। सबै आन्टीहरू भित्र पसिसक्नुभयो, म चाहिँ यहाँनिर हेर्नुहोस् गाह्रो छ मलाई बाँच्नु। कसम साथीहरू, यहाँ चाहिँ भिडन्त गरेको जत्तिकै गरेर आउनु पर्यो है, एकदमै गाह्रो होइन। एकछिन धैर्यताको साथमा आएको छ साथीहरू। यहाँ यस्तो डरलाग्दो डेन्जर छ है, म चाहिँ डुङ्की डुङ्गी हिँडिदिन्छु, मलाई चाहिँ के जस्तो लाग्दैन। यहाँ चाहिँ हाम्रो thank you, thank you एकदमै। ओ वा साथीहरू, यहाँ कस्तो डेन्जर देख्दैछ, तर म चाहिँ डर लाग्दैन है होइन। आमा, यतिको चाहिँ कन्फिडेन्स त हुनु पर्यो क्या साथीहरू। तपाईँहरू पनि यस्तो कन्फिडेन्स लिएर आउनु होला। कताबाट जाने हो? यताबाट। साथीहरू, धेरै टाढोमा यस्तो खतरा स्काई
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
के अरे स्काई वाक बनिएको छ साथीहरू। धेरैजनाले डर लाग्यो भन्नुहुन्छ, तर मलाई चाहिँ डर लागेन है। यस्तो यताबाट हेर्नु पाउँछ नि होइन। कस्तो रमाइलो भयो साथीहरू। ल है साथीहरू, तिमीहरू मेरो साथीहरू को को आउनु बाँकी सबै तिमीहरू आएको छैनौ, तिमीहरू टक्क लाएर आउने, यहाँ इन्जोय गर्ने। यस्तो बबाल देख्दो रहेछ नि त बाबै, मुनि त यस्तो देख्दो रहेछ। ए ल बबाल भ्यू देख्दो रहेछ नि साथीहरू यहाँबाट त नि। हजुर ए हो, एकछिन म ए हो घुम्ने हो हुन्छ।
होइन, यो टाइम हुँदैन।
ल है साथीहरू, अब एकछिन यसो रमाइलो गरौँ भन्ने पनि पाउँदैन रहेछ, अब हिँडिहाल्नु पर्ने हुन्छ, किनभने धेरैजना हुनुहुन्छ यहाँनिर घुम्नुको लागि। त्यही भएर चाहिँ म यसरी हिँड्छु। यस्तो छ ल है, यस्तो बबाल दामी छ है साथीहरू। म चाहिँ अब लागेँ, यति नै छिर्यो।
गाह्रो रहेछ नि त।
मैले चाहिँ सोचेको थिएँ यो अप हुन्छ होला भनेर, त अप त हुँदैन रहेछ नि। ल ल साथीहरू, अब म चाहिँ फर्केँ है। नेक्स्ट टाइम तपाईँहरूलाई फेरि पनि राम्रोसँगले देखाउँछु। दामी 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 मन पर्यो है स्काई वाक गर्न, एकदमै राम्रो लाग्यो, दामी। तर मलाई चाहिँ डर लागेन। तपाईँलाई डर लाग्यो लागेन पहिलोचोटि? लागेन? कहाँदेखि हो तपाईँहरू?
हामी चाहिँ इटहरीबाट।
ए हो, दुवैजना। नाम हजुरहरूको?
मेरो अनिल श्रेष्ठ।
उहाँको? हस्, thank you. Okay साथीहरू, अब चाहिँ हामी टक्क लाएर हाम्रो मेरो साथीहरूसँग जान्छौँ। आज चाहिँ यति नै थियो। नेक्स्ट टाइम चाहिँ म मेरो साथीहरूलाई पनि लिएर आउँछु है साथीहरू। एकदम रमाइलो लाग्यो धरानको पहिलो यस्तो रमाइलो ठाउँ, रमणीय। अब चाहिँ म जान्छु। दाजु म त पसेर आएँ नि, म डराइनँ नि। ओके म गएँ अब। ल ल ल ल ल साथीहरू, एकदम घुमेर आयो, रमाइलो भइरहेको छ मलाई चाहिँ। अब नेक्स्ट टाइम आएर चाहिँ फेरि देखाउँछु तपाईँहरूलाई अलिकति मजाले। आज चाहिँ किनभने एकदमै भिडमभिड भएको कारणले चाहिँ तपाईँहरू सम्पूर्णलाई मजाले देखाउन पाएन, त्यो पनि तपाईँहरू यति नै सन्तुष्ट हुनलाई त साथीहरू। हो हो हो।
अहिलेसम्म म त यसमै रहेछु साथीहरू। ल अब फुकाउनु पर्ने हुन्छ। यहाँलाई यस्तो दृश्यहरू देखिने। स्काई वाकको दृश्य। ल अब म चाहिँ तल जान्छु है साथीहरू। ल साथीहरू, अब म यो चाहिँ निकाल्छु है। चप्पलले फुस्किने रहेछ है साथीहरू। अब म चाहिँ स्काई वाक गरेर पनि आइसकेको छु। अनि म चाहिँ अब तल जुन अघिको हाम्रो कार्यक्रम भइरहेको थियो त्यो ठाउँमा चाहिँ जानेछु। तर कताबाट हो, अब झन्डै रङ साइड गएछु। ल साथीहरू, अब चाहिँ म टक्क लगाएर तपाईँ तलै गएर देखाउँछु। अनि यहाँ तलदेखि पनि यहाँ माथिको दृश्यहरू पनि म तपाईँहरूलाई देखाउँछु है त साथीहरू। यस्तो के हो थाहा छैन। यताबाट पनि रहेछ नि त झर्ने बाटो त, यताबाट झर्ने बाटो रहेछ हो। यस्तो आज त एकदमै मौसमले पनि साथ दिएको क्या साथीहरू, एकदमै सफा होइन, सबै मजाले देखिने क्या। ए तपाईँहरू देख्नुहुन्छ। तर होइन कतिजनालाई चाहिँ अब डर पनि लाग्छ यहाँनिर तल सिसादेखि चाहिँ एकदमै तलको दृश्यहरू छर्लङ्ग देख्छ नि त, अलिकति तल हुन्छ नि अलिक भिड टाइपको देख्छ नि त, त्यो भएर चाहिँ कतिजना चाहिँ डर लाग्छ। तर चाहिँ मलाई चाहिँ डर लागेन, म अगाडिदेखि नै माइन्ड सेट गरेर आएको थिएँ, म नडराइकन चाहिँ टक्क लगाएर चढ्छु अनि तपाईँलाई चाहिँ भिडियो गरेर देखाउँछु भन्ने गरेको थिएँ, त्यही भएर चाहिँ यस। अनि ल साथीहरू, अब यस्तै नै थियो आजको। अब चाहिँ नेक्स्ट टाइम आउँदाखेरि चाहिँ म तपाईँहरूलाई प्रपरली मजाले देखाउँछु ल। ल है साथीहरू, हामी चाहिँ घुमेर नि आइसक्यौँ। उहाँहरू चाहिँ एकदम तन्काएर सेवा दामी छ, दामी देख्छ। कतिजना त डर पनि लाग्छ, तर मलाई चाहिँ डर लागेन। मुनि हजुर अघि नै, अघि नै ल हजुर यस you know हुन्छ ओके। एकछिन हामी आउँछौँ, भेट्छौँ तल। तपाईँहरू राम्रोसँग घुमेर आउनुहोस् होला है सबैजना। Bye. Big fan, big fan. ल ओके साथीहरू,
खुइ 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 जान।
टक्कसँगले हामी चाहिँ स्काई वाक पनि गरेर सेवा। कति आउनुभएको? ए ल है साथीहरू, अब म चाहिँ झरेँ। यस, यहाँ यो जुन चिज थियो यो मैले तपाईँहरूलाई देखाउनु पाएको थिइनँ, यहाँ चट्ट लगाएर यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ है त। साथीहरू अब तल यहाँ पनि उहाँहरू पनि एकदम आउनुको लागि तयारी, किनभने माथि एकदमै भिड छ नि त, त्यो भएको कारणले चाहिँ सबैजनाले पालै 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 लानुपर्ने हुन्छ। ल म चाहिँ जान्छु। माथि धेरै मान्छे छन्, थुप्रो मान्छे छ अझ माथि। म आउँछु, म झर्छु ल, म झर्छु।
यताबाट झर्नु। यहाँ कहिलेदेखि उभिरहेको छौँ हामी।
थुप्रो छ झर्नु म झर्छु ल।
अब यताबाट होइन, यहाँ बिचबाट आउनु त प्लिज। हामी यहाँ अघिदेखि उभिरहेको छौँ, यता बिचबाट।